श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रसाद राई, जो आज संसारभरिको नेपालीले हेरिरहनु भएको छ, उहाँलाई मूल्याङ्कन गर्नु भइरहेको छ। उहाँले गरेको योगदान, उहाँले गरेको ठुलो त्यागको कारणले गर्दाखेरि उहाँ लगायत, तर मुख्य भूमिका, मुख्य एउटा लिडिङ चाहिँ उहाँले गर्नुभएको थियो दार्चुलामा, किनकि हामी पनि त्यहाँ गएर प्रत्यक्ष 15-16 दिन हामीले गऱ्यौँ। दार्चुलाको झोलुङ्गे पुल सक्नु लगत्तै फेरि उहाँ यता श्रमदान गर्न फेरि सुम्निया पारुहाङमा हुनुहुन्छ। म लामो भूमिका गर्दिनँ। प्रसादजी सबैले चिनिसक्नु भएको छ, उहाँ कस्तो मान्छे हो, कस्तो व्यक्तित्व हो, मैले भनिरहनै पर्दैन। प्रसादजी, यहाँलाई स्वागत छ।
नमस्ते सेवा।
तपाईँले एउटा इतिहास रच्नुभयो है दार्चुलामा,
मैले भन्दा पनि महान श्रमदाताज्यूहरूको टिमवर्क, टिम बिल्डिङ होइन, हर्क साम्पाङ श्रम पिताज्यूको निर्देश।
समग्रमा सबैले, तर त्यस ठाउँमा लिडिङ गर्नुभएको तपाईँले हो नि त, हामीलाई थाहा छ नि त।
त्यहाँ मैले ओभरअल,
टिमवर्क गर्ने, त्यहाँ लिडिङ गर्ने काम तपाईँले राम्रोसँग म्यानेज गर्नुभयो।
हजुर, ओभरअल मैले नेतृत्व गर्दै गर्दाखेरि अब धेरै श्रमदाताहरूसँग होइन कोअर्डिनेट गरेँ होइन, त्यहाँ धेरै अब्सटिकल बाधाहरूलाई पनि पार गर्दै हामीले त्यसलाई चाहिँ सक्सेस भन्नु।
त इतिहास पनि बनाउनु भयो, फिजिक पनि बनाउनु भएको छ, कस्तो फिट, एकदम फिट होइन हो, कस्तो राम्रो बडी बनाएर आउनु भएको छ।
फिजिकल फिटनेस त मेरो पहिलादेखि नै हो होइन, तर पनि अब त्यहाँ चाहिँ अझै मेन्टल्ली र फिजिकली त्यहाँ चाहिँ धेरै टफ थियो, त्यहाँ चाहिँ त्यस्तो थियो।
पहिलाभन्दा अझै विशेष गरी दार्चुलाको जुन एउटा ऐतिहासिक काम गर्नुभयो, जुन कामप्रति सबैले वाहवाह गरिरहेको छ, हुन त विरोध गर्नेलाई त खाँचो नहुँदो रहेछ, अलिकति त्यसको बारेमा चर्चा गरौँ होला।
हजुर।
दार्चुलाको पुल यति राम्रो बनाउनु भयो, यति धेरै मेहनत गर्नुभयो होइन, अब टाइममा भनेको बेला खाना पनि खान पाइएन, तिर्खा लागेको बेला पानी पनि खान पाइएन, त्यो ठाउँमा हामीले पनि भोग्यौँ, त्यस्तो मेहनत, कडा मेहनत गर्नुभयो, तर पनि कतिपय विरोधीहरूले अझै पनि विरोध गरिरहेको छ।
हजुर हजुर। होइन, उहाँहरूले विरोध गर्नुभएको नैतिकताको आधारमा उहाँहरू आफै नैतिक शिक्षाको कमी भएको हो।
किन होला?
र दार्चुलाको पुल दुमलिङमा निर्माण चाहिँ अब नेपालको इतिहास नभएर विश्व इतिहास हो। श्रमदानबाट चाहिँ एउटा पुल बन्नु भन्ने कुरा नर्मल चिज छैन, त्यो नेपालको इतिहासमा कोरिनुपर्छ भन्छु म, तपाईँको मिडिया मार्फत पनि भन्छु। धेरै त के भन्ने उहाँहरूलाई।
एकदमै यो ऐतिहासिक काम भएको छ, तर विरोध गर्नेले पैसा धेरै चाहिँ त्यहाँ चाहिँ होइन, त्यहाँ खर्च भयो, 1 करोड 30 लाख समथिङ आएको छैन, 29 लाख खर्च धेरै आयो।
ए 29।
अब यति धेरै खर्च गरेर त दुईवटा पुल बनिन्थ्यो पनि भन्छन् नि।
ए अनि यहाँदेखि आउनु जानु मात्रै एक हप्ता लाग्छ, एक हप्ताको बाटो र आउनु जानु एक हप्ता लाग्छ। र त्यहाँ श्रमदाताहरू पूर्वबाट 500 लगभग मान्छे जाँदा एक त फेरि त्यहाँनिर गएर काम गर्छु भन्दा पनि सम्भव छैन, मेडिकली फिट हुनु पर्यो। त्यो पो छ त। नेपालको अन्तिम गाउँ, सुदूरपश्चिम अन्तिम गाउँ हो त्यो दुमलिङ, जहाँनिर हाई एल्टिच्युड हो। त्यस्तोमा जानु सेनालाई लानु पनि 3-4 दिनको एक्लामेटेसन गरेर मात्रै लगिन्छ क्या। त्यस्तोमा लगेर श्रमदान गराएको ठाउँमा खर्च ज्यादा त्यो नभन्नु।
यो विरोध गर्ने मान्छेलाई चाहिँ किन खाली नभएको है, यो अलिकति भनिदिनुहोस् न, कि किन मान्छे
विरोध गर्नु नेगेटिभ मान्छेलाई उसको कमी कमी देखाउँदै गयो भने लास्टको शरीरमा भएको गु, तेरो पेटमा गु छ भन्ने हो क्या छ नि होइन।
त्यो पनि काटेर फ्याँक्नुपर्छ आन्द्रै भन्ने हो, गु छ भित्र, त्यो भएर आन्द्रै काटेर फ्याँकिदिनु पर्ने स्थिति पनि हुन्छ होइन, सोच्दै गयो भने।
त्यस्तो आन्द्रा त्यही भन्ने साथीहरू हुन्छ। त्यस्तो सोचको साथीहरूलाई त्यो
र एउटा अब अहिले भन्नुहोस्, दुमलिङमा तपाईँले पुल मात्रै बनाउनु भएन, त्यहाँको जनताहरूसँग एउटा आत्मिक सम्बन्ध पनि बनाउनु भयो, हो कि होइन?
हो। हजुर, त्यहाँ त थुप्रै अब त्यहाँ सामाजिक कामहरू गरियो होइन। त्यो एउटा 65 मिटर त्यसको चाहिँ टावर टु टावरको चाहिँ लेन्थ हो, अनि त्यसको बेस टु बेस त हामी 77 मिटरको पुल बनाउँदा त्यो पुल त्यति छोटो होइन, मेची महाकाली जोड्ने नेपाली नेपालीले सहयोग गरेको एउटा त्यो भावना थियो।
पुलको दूरी, पुल ठुलो लागत भन्दा पनि त्यो चाहिँ एउटा के छ भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनताको मन जोड्ने, हृदय जोड्ने काम भयो र दुई किनार मात्रै होइन, एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको एउटा भावना जोड्ने काम भयो।
दूरीसम्म ल एकता हो। हो।
यो एकदमै महत्त्वपूर्ण छ। अब पछिल्लो समय त्यहाँको दार्चुलावासीहरूसँग तपाईँको कम्युनिकेसन के छ, ग्याप छ कि निरन्तर छ, अपडेट भइरहनु भएको छ?
त्यहाँ काम सके, त्यहाँ हामी काम सम्पन्न 85 दिनमा चाहिँ अभियान सम्पन्न गरेपछि अध्यक्षज्यू श्रमपिताको हातबाट हामीले त्यसलाई समुद्घाटन गरियो। थुप्रै आएको थियो हाम्रो के भन्छ। त्यसपछि हामी त्यहाँको होइन, त्यहाँ सकेपछि त्यहाँको हामीले स्थानीयलाई चाहिँ मर्मत तथा संरक्षण समिति बनाएर आएको छु।
अहिले त्यहाँको जनतासँग अपडेट छ कि छैन तपाईँको?
अनि त्यो भएर उहाँहरूसँग मेरो कन्ट्याक्ट भइरहेको छ।
पार्टी पनि गठन गर्नुभयो।
दार्चुला जिल्लाको तदर्थ समिति गठन गरियो।
तपाईँको त राजनीति त अलि नजान्दो तरिकाले तपाईँले राजनीति घुसाइहाल्नु है त्यहाँ,
होइन, राजनीतिक भन्दाखेरि म पोलिटिकल साइन्स राजनीतिक शास्त्रमा त डिग्री हो नि त हौ।
पार्टी विस्तार गरिहाल्नु भयो है।
कति साथीले भन्नुहुन्छ होला यो त पढाएको छैन, राजनीतिक शास्त्रमा डिग्री पनि हो, त्यो भएर पोलिटिक्स पनि गर्न आउँछ नि।
पुल बनाउनु सँगसँगै तपाईँले पार्टी पनि बनाउनु भयो त्यहाँनिर।
त्यहाँ सङ्गठन विस्तार गरियो होइन, जिल्ला स्तरको नि कहाँ त्यहाँ जिल्ला, त्यहाँ वडा, त्यहाँको पुरै पार्टी सचिवहरू सबै माटोमा देश बनाउनुको लागि आए होइन।
नगर स्तरको कमिटी गठन गर्नुभयो कि जिल्ला स्तरको कमिटी पनि गठन गर्नुभयो?
त्यो जिल्ला दार्चुला जिल्ला पार्टी गठन भयो।
भनेपछि एउटा श्रम संस्कृति पार्टीको बिरुवा रोपेर आउनुभयो।
अहिले
त्यो बिरुवामा तपाईँले के छ, पानी जल मलजल गरिरहनु भएको छ कि छैन?
दार्चुला जिल्लाबाट त्यत्रो सुदूरको जिल्लाबाट अहिले त अनलाइन पुरा फर्म भर्दैछन्, सदस्यता डे बाई डे बढिरहेछ, हाम्रो एप छ नि त, बढिरहेछन्।
हो, अनि बढिरहेछ।
र त्यो हजुर
ल, अति राम्रो, तपाईँहरूको पार्टी फलोस् फुलोस्। अब यति बेला चिन्डे डाँडाको कुरा गरौँ। चिन्डे डाँडामा एउटा ऐतिहासिक यो चाहिँ करोडौँ होइन अरबौँको यो ठुलो चाहिँ नि अरबौँको यो प्रोजेक्ट हो होइन। यो चिन्डे डाँडाको सुम्निमा पारुहाङको प्रतिमा बन्नु सँगसँगै यहाँनिर अलिकति विवादहरू पनि सिर्जना भइरहेको छ।
यहाँको पब्लिक लेजन अफसरको रूपमा काम गरिरहेको छु। विवादहरू देखेर को के भइरहेको छ त्यसलाई मैले
जस्तो चिन्डे डाँडाको कुरा गर्दाखेरि चिन्डोकै कारणले गर्दाखेरि यहाँनिर पनि अवरोध आउला कि नै भन्ने खालको सामाजिक सञ्जालमा, यहाँ त प्रत्यक्ष फिजिकल त आएको छैन, तर सामाजिक सञ्जालमा चाहिँ त्यो त्यहाँ चिन्डे डाँडामा यदि सुम्निमा पारुहाङ बनाउने हो भने विजयपुरको चिन्डो हटा भन्दैछ नि,
यस हो यसको त्यही त, यसको भन्दैछु नि, चुम्लुङहरू यहाँको स्थानीय यहाँ चुम्लुङ होइन, याकुम चुम्लुङसँग मैले सहकार्य गरिरहेको छु।
के छ कनेक्सन?
यहाँ र चुम्लुङहरूसँग मैले सहकार्य गर्ने पब्लिक लाइजन काम पनि गरिरहेको छु क्या। यो शून्य पारङ प्रतिष्ठानको जो अहिले निर्माण भइरहेछ नि, उहाँहरूलाई मैले मिटिङ राख्ने होइन, कसरी सहकार्य गर्ने भनेर मैले पब्लिक लाइजनको रूपमा काम गरिरहेको छु क्या। अहिले त्यो ड्युटी यहाँ गरिरहेको छु मैले, यहाँको पब्लिकसँग लाइजन होइन।
खासमा अब त्यो स्वाभाविक प्रक्रिया
सानो सानो कुराहरू त्यस्तो वाद विवादहरू आउँछ नि, तर संवादबाटै त्यसलाई चाहिँ हल गर्ने हो नि त, त्यस्तो कुराहरू छैन। हाम्रो राई लिम्बूले विरोध गर्यो, राईले विरोध गर्यो, त्यो के अरे भन्छ हाम्रो माथि विजयपुर उस गढीमा त्यस्तो केही छैन। एक आपसमा आधिकारिक सङ्घ संस्थाले गरेको छैन।
कसले यस्तो गरिरहेको छ जहाँनिर अब त्यो त चुम्लुङ किराँत याक्थुङ चुम्लुङ र किराँत राई यायोखाको एउटा सहकार्यमा सम्झौतामा गाडिएको अथवा राखिएको चिन्डो एकाएक हर्क साम्पाङसँग जोडियो किन, के लाग्छ तपाईँलाई?
यस्तो नि, किन जोड्यो भन्दाखेरि यो प्रदेश, यो क्षेत्रको एक नम्बर क्षेत्रको त उहाँ नेतृत्वकर्ता हो नि त, एउटा हाम्रो अभिभावक हो नि त। त्यो अभिभावक भएपछि कुनै पनि आफ्नो एरिया क्षेत्रमा केही वाद विवाद भने त्यसलाई चाहिँ कसरी चाहिँ सेफ ल्यान्डिङ गर्ने भन्ने कुरा जिम्मेवारी बन्छ क्या। हर्क साम्पाङले किन भन्ने कुरा होइन। र शून्य पारको कुरा गर्दाखेरि चिन्डो डाँडा भन्छ नि, एउटा म जोड्न चाहन्छु, थोरै मलाई टाइम दिनु है।
Okay
यो चिन्डो डाँडा हो क्या, यो चिन्डो डाँडा शून्यमा पारुहाङ बन्नुभन्दा पहिला यो सदियौँ वर्षदेखि नै चिन्डो डाँडा भन्थ्यो यसलाई होइन, चिन्डो डाँडा भन्थ्यो। चिन्डो डाँडा एउटै होइन, म अलिकति धेरै एउटा यो एकदम लोजिक कुरा जोड्छु तपाईँसँग आज, यो संसारले थाहा पाउनुपर्छ।
okay okay okay, please please.
यो डाँडामा 200-300 वर्ष पहिलादेखि नै यो यसको नाम चाहिँ चिन्डो डाँडा राखिएको। यहाँनिर चिन्डो फल थिएछ पुरा, पुर्खाले नरोपे पनि चिन्डो जङ्गल थियो नि यहाँ, जङ्गली चिन्डो फल थियो रहेछ यहाँ।
ए आफै हो कि?
भन्नु मतलब हेर्नु, किराँत सभ्यतामा चाहिँ पूजाआजा गर्दाखेरि चिन्डोमा त्यहाँनिर पानी सानी चोखो पानी भएर चाहिँ पूजा गरिन्छ नि त। तर त्यो वर्षौँ पहिलादेखि यो चिन्डो फल्ने एउटा शून्य पारुहाङसँग एउटा भगवान्सँग पहिल्यै जोडिएको यो भूमि रहेछ क्या। कि हर्क साम्पाङज्यूको जब यो देशमा उदय भयो नेतृत्वको रूपमा, र उसको जो सिद्धान्त र उसको जो छ नि कन्सेप्ट, जमानादेखि चिन्डो यहाँ फल्नु, शून्य पारुहाङ यो किराँती सभ्यता जोड्नु एउटा ठुलो एउटा उ छ क्या।
ओहो।
मान्छेले आध्यात्मिक कुरा छ कि त्यो कुरा छ नि त।
आध्यात्मिक चाहिँ नि मिनिङफुल छ, मिनिङफुल छ।
अलिकति डुम्लिङमा 2-1 मिनट लान्छु, आधा 30 सेकेन्ड लान्छु।
ओके।
डुम्लिङमा तपाईँको मिडिया पहिला नि भनेर ग्रीष्म धामी भन्ने नानी अहिले 11 वर्षको भयो। हामीले मैले तपाईँ र मैले सहकार्य गरेर काठमाडौँ पठाएको होइन, उसको घर रातभरि हिँडेर गएर घरमा पठायो, काठमाडौँ पठाइयो, पहिरो पहिरो गएर
गयौँ गयौँ, पहिरै पहिरो मनै रुवाउने है बाटो है।
11 वर्ष भयो नानी अहिले। 8 वर्षको हुँदाखेरि तुइन तरेको भिडियो क्या त्यो। 8 वर्षको नानी नदीमा त्यसरी दुईवटा डोरी झुन्डेर तर्नु, आमाले जाऊ जाऊ नानी भनेर इन्करेज गर्नु, मोटिभेट गर्नु, र त्यस्तो सुदूर पूर्वमा एउटा खोल्सामा हर्क साम्पाङको आँखा पुग्नु, मनमुटु पुग्नु होइन, आमा अभिभावक हुनेको त्यो मोटिभेट इन्करेज, त्यो नानीको एउटा साहस, हर्क साम्पाङ जस्तो दूरदृष्टि, एउटा सम्यकले आज हिजोको डुम्लिङ हिजोको दार्चुला छ र छैन नि। त्यसै नै यो चिन्डो डाँडा चिन्डो डाँडा भन्थ्यो, आज हर्क साम्पाङज्यूको एउटा उदय पश्चात होइन, यो नेपाल यो भूमिले जन्माएको भूमिपुत्रको उसको त्यो छ नि आध्यात्मिक चिजहरूसँग जोडिएको छ क्या।
हो
त्यो भएर अहिले यहाँनिर भित्र मान्छेहरू के के खेल्दैछ भनेर लिम्बूको हाम्रो चुम्लुङको साथीहरूको लिम्बू हाम्रो दाजुभाइदेखि लिएर कसैको आधिकारिक मान्छेको विरोध छैन क्या। म त चुम्लुङको र किराँत आएखाको म सहकार्य गराइरहेको छु नि त, अस्तिदेखि गरिरहेको छु म, पब्लिकलाई काम गर्छु, यहाँको पब्लिकसँग सब गरिरहेको छु।
हो हो हो। भनेपछि यो आधिकारिक व्यक्तिहरूबाट भन्दा नि बाहिरबाट चाहिँ बढी चलखेल भइरहेको हो कि?
छैन हो, त्यस्तो केही हुँदैन। जति तपाईँहरूले सत्य सत्य हुन्छ। हामी राई लिम्बू बिच धरानमै छौँ हामी, अरू जात जाति भाषा धर्मको वासस्थान यो, त्यस्तो कहिले भडामा आउँदैन।
अनि अस्ति फेसबुकमा देखिँदै थियो विजय लिम्बूहरूको दरबारमा चिन्डो गाडिस अनि त्यहाँ जानकी मन्दिरमा पनि चिन्डो गाडेर आइछ भन्दा पनि भन्दै थियो कोही कोहीले।
ए होइन होइन, उहाँहरू भनेको मैले नैतिक शिक्षा नैतिक शिक्षा भनेको एउटा आफ्नो घरबाट सिकेको हुन्छ होइन?
अराजक क्या, के लाग्छ तपाईँलाई? त्यो सुहाउन, त्यो भन्न मिल्ने कुरा हो, सुहाउने कुरा हो, कस्तो लाग्छ?
होइन, त्यो त नैतिक शिक्षा छैन नि त। त्यही त भने लेक अफ नलेज भन्छ क्या।
हो
उहाँहरूलाई म जति दिमाग लगाएँ त्यति नै बोल्ने हो।
है,
त्यो भनाइ भनेको एकछिनको लागि मात्रै हुन्छ, त्यसले कालान्तरसम्म त्यसले दिँदैन, त्यसले जुट्नुबाट जाँदैन, ऊ टुट्ने भयो।
मुखको स्वाद फेरेको,
जसले लेख्यो जसले भन्छ नि
आफ्नो शिक्षा नलेज देखाएको के के हो, त्यस्तो के हो?
हो, त्यसपछि त्यसले हिसाब चाहिँ उहाँले भित्र मिल्ने कमेन्ट आम पब्लिकले उसलाई कस्तो जवाब दियो त पढ्नु पऱ्यो नि त, त्यो हो नि त।
कमेन्ट पनि हेर्नु पऱ्यो होइन?
त्यसलाई हामी त नराम्रो लिँदैनौँ। बुद्धिमत्ता आफ्नो म लेखक म त भने त
भने चाहिँ श्रम संस्कृति पार्टीको एडभर्टाइज गरिरहेको अवस्था हो।
मैले भने नि आजको दिनमा नि यो देशमा नि श्रम संस्कृति माटो प्रेमीलाई नि उसलाई नराम्रो हुनुलाई पनि जे पनि हाम्रै चाहियो क्या। हर्क साम्पाङज्यूलाई राम्रो भन्न पनि नराम्रो भन्नुलाई पनि उही चाहियो, हर्क साम्पाङ नै चाहियो क्या, उसको नामै चाहियो क्या, हो कि होइन? हिजो कुरा भयो त्यो कुकुर जस्तो त्यो बनाउनु पनि हर्क साम्पाङकै टाउको चाहियो नि त, उसलाई त हर्क साम्पाङ चाहियो नि त, नराम्रोको लागि पनि हर्क साम्पाङै चाहिएछ नि त।
जे बनाउनु हर्क साम्पाङकै अनुहार चाहियो।
भनेको मतलब मसल मेमोरी नै भइसक्यो कि हर्क साम्पाङको सिद्धान्त, हर्क साम्पाङको टिम, हर्क साम्पाङ नै चाहिएछ क्या, त्यसलाई किन नराम्रो लिनु?
अब एउटा म तपाईँलाई इमेजिन, हामी अलिकति इमेजिनेसन गरौँ। जस्तो जानकी मन्दिर दर्शन गर्ने, भ्रमण गर्ने हर्क साम्पाङको पूर्व योजना थियो। त्यो जानकी मन्दिरमा एउटा विवश राईले चाहिँ त्यो त्यहाँ डिबेट गरेको कुराहरू देखिन्छ। यदि इफ तपाईँ त्यो ठाउँमा गइदिएको भए, भइदिएको भए तपाईँ कसरी ह्यान्डल गर्नुहुन्थ्यो?
म त झन् भन्छु, म त खतरा झन् डिसिजन मेकर हो, म त युद्ध प्लानर हो, खेलकुदमा आफ्नो स्नो कसरी गर्नु, म त झन् डिसिजन यस्तो मेकिङ गर्छु कि वास्तवमा भन्यो भने म आफू आफूलाई गर्व गर्छु कि है। त्यो भएर जो हिजो डिबेट भयो होइन, उहाँले डिबेटबाटै कुरा गर्यो, मान्छे बल भन्छ जसको पनि छ नि, कहाँ बल प्रयोग गर्नुपर्ने। म त पेसागत हेर्दा म त जङ्गी मान्छे हो नि, तर त्यसलाई कहाँ युज गर्नुपर्ने भन्ने कुरालाई चाहिँ आफू जान्नुपर्छ क्या। त्यो भएर उहाँ दियो।
के लाग्छ त्यो जानकी मन्दिरमा विरोध गर्नेहरू
भाइ, मलाई पनि एकचोटि यसो हानिदिनुहोस् न यो।
ती चाहिँ साँच्चै हिन्दू थिए अथवा हिन्दूको नाममा तिनीहरू चाहिँ हिन्दूको खोल मात्रै ओढेका थिए, के लाग्छ?
कुनै पनि धर्म
तथानाम गाली गलोज पनि गरेको देखियो पुजारीले।
हिन्दीमा एउटा कहावत छ क्या, भनेको छ क्या, महजब नै सिखाता एक आपस में बैर रखना भन्छ क्या। महजब नै सिखाता एक आपस में बैर रखना। कुनै पनि धर्मले एक आपसमा दुश्मन गर भनेर भनेको छैन। कुनै पनि ग्रन्थ होस्, कुरानदेखि लिएर होइन, कुनै पनि उमा चाहिँ एक आपसमा बैरी राख्नु, क्रिस्चियनलाई चाहिँ त बैरी बनाउनु, हिन्दूलाई होइन, किराँतलाई क्रिस्चियनलाई भनेर कुनै उमा छैन क्या। हिन्दी कति राम्रो त लाइन छैन, कुनै उसले भनेको छ क्या, धर्मले भनेको छैन कि एक आपसमा त विरोध गर, दुश्मन गर भनेको छैन क्या। त्यहाँनिर जो पनि अराजक तरिकाले जो पनि साथीभाइ अब त्यो गरे, त्यो वास्तव भने आज पछुतो मानेको हुन्छ क्या।
हिन्दू सम्राट सेना भनिएको छ अथवा शिवा सेना समथिङ यस्तै पनि भन्नुहुन्छ। अब ती सेनाहरूले के छ, धर्म बचाउँछ कि धर्मलाई अझै कमजोर बनाउँछ कि, तपाईँको मूल्याङ्कन के छ विश्लेषण?
कतिपय कुरा कतिपय सङ्घ संस्थाहरूमा भातृ सङ्गठन हुन्छ नि, थुप्रै भातृ सङ्गठन छ नि त, पार्टीको पनि हुन्छ, त्यो धर्मको पनि मैले बुझेअनुसार शिव सेना, अब सम्राट सेना भन्ने कुरा चाहिँ अब हिन्दुजमको चाहिँ एउटा कोही एउटा युथ फोर्स होला, त्यो युथ फोर्सले कस्तो काम गर्ने कस्तो गराउने भन्ने कुरा निर्देशमा भर पर्छ। राम्रोको लागि युज गर्ने हो क्या, उद्धार पो गर्ने त जति पनि छ नि।
जसले त्यो
इक्जाम्पल दिन्छु भने हाम्रो अहिले क्युआरटी भन्छ नि, त्यो पहिला आपद विपद हामीले एउटा टिम बनाएको थियौँ, क्युआरटी क्विक रिएक्सन टिम भने रिस्पोन्स टिमलाई त के गर्ने भन्ने कुरा त, काहीँ घटना भएको काहीँ नराम्रो भएको त्यहाँनिर आपद विपदलाई पो काम गर्ने त। जस्तै शिव सेना भयो, हिन्दू सम्राट सेना भन्छ, त्यो चिज त उहाँको सङ्घ संस्थाले त्यो उनीहरूको विधि विधानमा त कसैलाई त्यस्तो हार्मफुल गर्नु भनेको छैन होला नि त। आपद बेला
तर उहाँले गर्नुभयो। यदि अब त्यस्तै फिजिकल एट्याक भयो, अब आइलाग्यो बाउकोसँग लड्ने भन्ने एउटा कथान छ, भनाइ छ।
हो हो
यदि हिन्दू सम्राट सेना र यदि तपाईँहरू त श्रम सेना पनि भन्नुहुन्छ, यदि श्रम सेनाको साँच्चै आमुन्ने सामुन्ने मुठभेड भयो भने के गर्नुहुन्छ? ड्याङ्की ड्याङ हान्न थाल्यो भने के गर्नुहुन्छ?
होइन, श्रम सेना भनेको काम गर्ने सेना हो होइन, पसिना बगाउने भन्छ होइन। बल भन्ने कुरा कसलाई हुँदैन होइन। फर इक्जाम्पल म स्पोर्ट्सम्यान, यहाँ 9-10 जनाले मलाई कुट्न सक्दैन। यो 9-10 जना मैले आफ्नो बचाएर आफ्नो शरीरलाई सेभ गरेर चाहिँ म यहाँबाट चिनेर निस्केर म धरान बजार भाग्नु पनि मेरो जित हो कि, त्यो भन्छ म खेलकुद विधाले।
4-5 जनासँग मेरो झगडा भयो, 10 जनासँग मेरो, तर 1-2 जनासँग म चाहिँ उनीहरू लेआउट गरेर म त्यो ग्रुपबाट म बचेर निस्किन्छु नि, त्यो मेरो विजय प्राप्ति हो, मेरो विजय प्राप्ति हो।
फुत्केर आउनु पनि
र जो 9-10 जना मलाई पनि कुट्नु नसक्नु भनेको उनीहरूको हार हो क्या, त्यो चिज भन्छ क्या। त्यो भएर श्रम सेना भनेको चाहिँ एउटा हाम्रो भाषा हो, श्रमदानको भाषा हो। श्रम सेनाले जहिले तहिले श्रम गर्छ, पसिना बगाउँछ, त्यो हो।
श्रम गर्छ होइन, आवश्यक पऱ्यो भने भोलि त्यसरी अब त्यस्तो हरेक ठाउँमा चाहिँ आक्रमण हुँदै गयो।
त्यो त समय सापेक्ष त त्यो जे पनि हुनसक्छ।
र एउटा त्यो भर्खरै एउटा लिक भएको छ, एउटा युवाले मधेसी मुलकै युवाले पनि भनेको छ हर्क साम्पाङलाई बिहारीहरूको मार्ने प्लान छ भनेको छ।
त्यो आधिकारिक त्यो कसै कोही कसैले भन्यो भन्दैमा त्यो आधिकारिक होइन, कुनै पनि तथ्यबिन र
त्यसमा के कति सत्यता होला, तपाईँलाई के लाग्छ? त्यसले गर्दाखेरि तपाईँहरू प्रत्येक बोर्डरमा होइन, उसले एउटा सचेत गराउने जस्तो टाइपले भनेको छ, त्यो हर्क साम्पाङकै शुभचिन्तक जस्तो लाग्छ है उसको जुन भनाइको तात्पर्य क्या, बिहारबाट बिहारीले चाहिँ हर्क साम्पाङलाई मार्ने प्लान गरिरहेको छ, सचेत हुनुहोला, बोर्डरमा प्रहरीहरूले तैनात चेक चाहिँ राम्रो कडाभन्दा कडा चेकिङ गर्नुहोला भनेको छ क्या उसले।
यस्तो भन्छु म, अब उहाँको भनाइमा तथ्य र सत्य भन्दिनँ, किनभने उसको आफ्नो अभिव्यक्ति हो। उसले कति बुझेर त्यो कति सेक्युरिटी प्रोटोकललाई चाहिँ उसले नलेज गेन गरेर बोल्यो, त्यो म त्यसको व्याख्या न।
तर त्यस्तो हुन पनि सक्छ नि त देशमा, यो देशमा त त्यस्तो घटना पनि घट्दै आएको छ नि त इतिहासमा त, नदोहोरिएला भन्न सकिँदैन।
तर यस्तो हो यो देश, यो चाहिँ भन्न चाहन्छु, हर्क साम्पाङ भनेको अहिलेको यो देशको वास्तवमा भन्यो भने यो माटो र देशले मागेको नेतृत्वकर्ता हो। विदेशीदेखि लिएर आन्तरिक र बाहिरी शक्तिले उसलाई केही पर धकेल्नुको लागि प्लानिङ नगरेको होइन, गरी पनि राखेको छ होइन। त्यो मैले पनि बुझ्ने गर्छु, किन म पनि एउटा सेक्युरिटी प्रोटोकलको म एउटा अफिसर हो होइन।
हो हो।
त्यो भएर यस अर्थमा
यस अर्थमा तपाईँहरूले हर्क साम्पाङको सेक्युरिटीमा अलिकति दायरा अलिकति फराकिलो बनाउने, अलिकति स्ट्रङ होइन, एउटा उहाँको लागि सेक्युरिटी त तपाईँले फोर्स त राम्रो तयार गर्नुपर्छ होला, राम्रोसँगले उहाँलाई चाहिँ सेक्युरिटी दिनुपर्छ होला नि त,
हो यस्तो छ हौ मान्छे कुनै घटना हुनुभन्दा म चाहिँ के भन्छ, पहिला घटना हुनुभन्दा त्यो घटनाभन्दा पहिला बाइपास, त्यो घटना हुनुभन्दा त्यो घटना नहुनु दिनु, प्रिभेन्सन गर्नेपट्टि लाग्छु क्या म।
आवश्यकता हो
यत्रो वर्ष उहाँसँग हिँड्दा, अब इक्जाम्पल सानोबाट जाउँ न, यत्रो वर्ष हामी सँगै हुँदाखेरि मैले फर्स्टमा भन्दै थिएँ नि, आज म 3-4 वर्ष पहिला म हर्क साम्पाङ श्रमपिताको श्रमदाता मात्र होइन, श्रम अगुवा मात्र होइन, म बुलेट प्रुफ पनि भनेको कारण के भन्यो भने, किन भन्दाखेरि हजारौँको सङ्ख्यामा हामी आमसभामा जान्थ्यौँ, श्रमदानमा जान्थ्यौँ, खालखाल मान्छे आउँछ नि त त्यहाँ त लेखेको हुँदैन।
भन्नुभएको छ, त्यो कुरा मसँगै भन्नुभयो
अलिक ओभरटेक गरेर आएर उहाँलाई फिजिकल रूपमा धक्का गरेर यस्तो गर्ने क्या है।
है,
त्यतिखेर म पनि डान्सर भएर नाच्दै नाच्दै ऊ 100 मिटर पर धकेलेर आउँथ्यो क्या, उसलाई थाहा हुन्थेन, अलिकति हुन्छ नि उसको इन्टेन्सन आँखा थाहा पाइन्छ नि त।
जानी बुझी नै त्यसरी धक्का दिने।
म पनि उसँग नाच्दै नाच्दै उसलाई चाहिँ 50 मिटर पर पुऱ्याइदिन्थेँ। कति कति ठुल्ठुलो आमसभामा यो कुरा यहाँ यही कुरा गर्छु, यता पूर्वमा झापा र यहाँ के भन्छ केराबारीमै दुई एकजना साथीहरू अलिकति त्यस्तो फेरि घटनाहरू अलिकति मान्छेले फ्रेस मुडमा गर्दैन, त्यो मलाई थाहा छ। अलि उसलाई चाहिँ जोस दिने अलिकति केही चिजहरू युज गर्छन् क्या। एकजना साथीहरू आएर उल्टापल्टा बोल्नु थाले होइन, एग्रेसिभ हुन थाले। म फेरि उनीहरूसँग नि मैले पनि माते जस्तो अभिनय गरेर होटलमा लगेर रक्सी खानुको लागि राखेर म रक्सी खानु एकचोटि खाइनँ मैले, साथी छुट्यो म साथी लिएर आउँछु भनेर चाहिँ त्यो छोडेर पनि आएको छु क्या साथीहरूलाई। त्यस्तो त्यस्तो गर्छु क्या हो। अनि त्यही भनेर भन्छु नि, घटना घट्नु ठुल्ठुलो ज्यादा युद्ध जित्नुलाई नि ठुल्ठुलो हत्या धेरै हात हतियारले हुँदैन, कम संसाधन रणनीति र कम मेन पावर र कम सेना सैनिकले पनि युद्ध जितिन्छ क्या।
यसको लागि त रणनीति चाहियो, रणनीति योजना।
उसको ट्रेनिङ, उसको आत्मबल, उसको युद्ध प्लानिङ, त्यही हो नि। गेममा पनि त्यही हो नि। क्षेत्रीय प्लेयरलाई हामी पहिला हामी क्षेत्रीय प्लेयर हुँदाखेरि हामी नेसनल प्लेयरसँग खेल्थ्यौँ होइन। त्यो के भन्नु खोज्यो भने धेरै स्ट्रेन्थ, धेरै मेन पावर, धेरै आफ्नो शक्तिले चाहिँ कुनै पनि घटना बचाउने होइन क्या, होइन।
प्लान चाहियो, त्यो एउटा
प्लान उसको त्यो कुटनीतिक चाहियो, उसको के दूरदर्शी चाहियो क्या, के हुन आँट्यो अब सिचुएसन, अब हुँदैन के स्ट्राटेजी के हुन आँट्यो, त्यतिखेर त्यसलाई चाहिँ बाइपास हान्ने हो कि त्यहाँबाट हामीले एक्जिट भएर चल्दिने हो कि विथड्र हुने हो कि, त्यो थुप्रै चिज छ क्या।
रणनीति चाहियो, स्ट्राटेजी।
त्यो भएर म जहिले तहिले झन् काम गर्छु म यो अध्यक्षसँग हिँड्दाखेरि कुनै पनि कार्यक्रम, कुनै पनि अभियान, कुनै पनि मेरो टास्कलाई मेन प्लान हुन्छ, त्यसो अल्टरनेटिभ प्लान हुन्छ र कन्टिजेन्सी प्लान हुन्छ। कन्टिजेन्सी प्लान अस्ति म जनकपुर जाँदा पनि गरेँ मैले, त्यो माहौल हेरेँ, त्यहाँ दुईवटा कार्यक्रम मैले उ गरेर अध्यक्षलाई भनेर चाहिँ मैले त्यहाँबाट हामी विथड्र भएको मैले जनकपुरबाट। त्यो भएर प्लानिङहरूमा तिनवटा हुन्छ, मैले मेन प्लान, अल्टरनेटिभ र कन्टिजेन्सी प्लान। कन्टिजेन्सी प्लान भनेको यति खतरा हो, त्यो प्लानिङलाई तपाईँ युद्ध जसले जितिन्छ, जस्तो कन्टिजेन्सी प्लान खतरा हुन्छ, त्योमा हिँड्ने प्रसाद राई हो। त्यो भएर मैले प्रत्येक अभियानदेखि लिएर प्रत्येक उहरूलाई मैले चाहिँ राम्रो तरिकाले फेस गरेको छु, सबैले साथ समर्थन गरेको छ, सक्सेस भएको छ क्या त्यो हो।
ल एनिवे तपाईँप्रति अब आम श्रमदाताहरूले जहाँ हर्क साम्पाङ छ त्यहाँ प्रसाद राई पनि छ र प्रसाद राई लगायत क्युआर टिमले हर्क साम्पाङलाई राम्रो सेक्युरिटी दिनुहुन्छ भन्ने आम श्रमदाताले, आम जनताले विश्वास गर्दा फरक पर्दैन।
हो हो, यति हो। मान्छे जीवन भनेको जन्मसँग मृत्यु जन्मेको हुन्छ, कहाँ मरिन्छ के गरिन्छ त थाहा छैन, तर बाँचुन्जेल केयरलेस गर्नु हुँदैन।
कालगतिले मर्ने कुरा त छँदैछ, तर हो त्यस कसैको
तर त्यो भन्दैमा केयरलेस गर्नु हुँदैन। सधैँ आफ्नो सेफ्टी सेक्युरिटी होइन, आफूलाई सेफ्टी उमा जाने एङ्गलमा सेफ्टी एङ्गल चाहिँ राख्नै पर्छ त्यो।
हो। ल,
र त्यति साह्रो आम जनता आम हाम्रो सपोर्टरले भन्न चाहन्छु, त्यति कमजोर छैन पनि होइन, सबैको साथ समर्थन, पब्लिक समर्थन छ होइन, कहाँ के हुनेवाला छ कता हुन्छ हामीले प्रायः
त्यति कमजोर हुनुहुन्न तपाईँहरू। र सेक्युरिटीको जुन सेक्युरिटीको कुरामा टेक्निकल कुराहरू, स्ट्राटेजिक कुराहरू तपाईँहरूको मजबुत छ, यो मजबुत रहनेछ होइन त?
हो हो, त्यसमा कोही गुन्जाइस छैन, रहनेछ सधैँ।
ओके, हस् त।
ल,
प्रसादजीसँग धेरै कुराहरू छ, धेरै लामो अनुभव छ र वास्तवमा उहाँ एउटा साँच्चै सच्चा श्रमदाता, देशको लागि भोलि नेतृत्व गर्नु पनि तयार छु, नेतृत्व गर्छु भनेरै अगाडि आइरहनु भएको छ र सबैले साथ सहयोग समर्थन उहाँलाई गर्नुपर्छ। सबैले उहाँले गरिरहेको बाटोलाई सकेसम्म हामीले पनि आम नेपालीले पनि पछ्याउनुपर्छ जस्तो लाग्छ। जाँदा जाँदै अन्तमा केही छ तपाईँको केही आम दर्शकहरूलाई?
अन्तमा हाम्रो कुशल किराँतीजीको मिडिया मार्फत अहिलेसम्म तपाईँहरूले जो विश्वास गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ, तपाईँको विश्वास कहिले पनि हामी अब त्यसलाई चुहुने टुट्ने दिने छैनौँ होइन। तपाईँको साथ सपोर्ट माया यस्तै नै रहोस् सधैँ। तपाईँको त्यो साथ सपोर्ट सधैँ हाम्रो शिरमा राखिरहनेछौँ र झर्नै दिनेछैनौँ। तपाईँको यस्तै हामीलाई साथ रहोस् भन्न चाहन्छु सर।
हस् त, समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
ल, thank you, ल हुन्छ, thank you sir, thank you.